करोडमा हाम्रो चाहिँ फर्निचर सर्निचरको थप काम पनि 4 करोडमा सकेर क्लियर हुन्छ।
3-4 करोड भन्नुभयो, 3 करोड 40 लाखमा सम्पन्न गरियो, अरू बनाउँदैछ।
हो, त्यही त।
हामी आउने
हाम्रो जलजला गाउँपालिका पर्वतको यो आफ्नै कार्यालयबाट हामीले अहिले सेवा दिइरहेका छौँ। यहाँभन्दा अगाडि हाम्रो गाउँपालिकाका विभिन्न शाखा अफिसहरू चाहिँ यहीँ लामाखेतमा तीनवटा घरहरूमा चाहिँ अब धेरै कोठाहरू हामीले भाडामा लिएर हामीले चाहिँ सेवा दिइरहेको र केही शाखाहरू यहाँ नअटेर हामीले मिलनचोकबाट चाहिँ सेवा दिइरहेको अवस्था थियो। यो चाहिँ अहिलेबाट चाहिँ हामीहरूले यो हाम्रो 2080 सालको मङ्सिरदेखि हामीले यो भवन बनाउन सुरु गरेका थियौँ र यो भवन सम्पन्न भए पश्चात अहिले चाहिँ हाम्रो गाउँपालिकाका सबै यता भाडाको ठाउँमा रहेका र अन्य हाम्रो चाहिँ स्कुलमा रहेका शाखाहरूलाई पनि यहीँ एकीकृत गरेर हामीले चाहिँ गाउँपालिकाका सबै सेवा सुविधाहरू चाहिँ आफ्नै भवनबाट चाहिँ सुरुवात गरेका छौँ। यो भवन को व्यवस्थापन चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ यहाँको लामाखेतवासी स्थानीय बासिन्दाहरूसँग अनुरोध गरेर उहाँहरूसँग समन्वय गरेर छलफल गरेर करिब 1.5 रोपनी जग्गा हामीहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ उहाँहरूबाट दानको रूपमा चाहिँ प्राप्त गऱ्यौँ। त्यसपछि यो भवनसम्मको लागि चाहिँ हामीले हाइवेदेखि यहाँसम्मको चाहिँ बाटो निःशुल्क प्राप्त गऱ्यौँ। त्यसपछि अनि गाउँपालिकाको आफ्नो आन्तरिक स्रोतबाट 80 सालमा चाहिँ हामीले 2 करोडको ठेक्का लगाएका थियौँ र यो वर्ष फेरि बाँकी कामलाई थपथाप गरेर करिब 3.5 करोड पैसामा हाम्रो चाहिँ यो 3 तला छ। माथिल्लो तलामा चाहिँ हलसहितका केही कोठाहरू छन् भने तल अफिसियल हिसाबले चाहिँ व्यवस्थापन मिलाएर हामीहरू चाहिँ सेवा दिइरहेका छौँ।